सबलाई जय मसीह।
जय मसीह।
I want to greet you in the precious name of Jesus.
म येशू ख्रीष्टको नाममा फेरि तपाईहरुलाई अभिवादन भन्न चाहन्छु।
It's a privilege once again for me to stand here and to speak.
फेरि अर्को पटक यहाँनिर उभिन पाउँदाखेरि म आफूलाई एकदमै भाग्यशाली सम्झन्छु।
But I wish I could understand enough Nepali that I could hear each one of you preach
अनि म चाहन्छु कि अनि म चाहिँ एकदमै राम्रोसँग नेपाली बुझ्न सकु र तपाईहरुको बिचमा नेपालीमा चाहिँ प्रचार गर्न सकौँ।
and to speak about the awesomeness of God.
अनि ताकि म चाहिँ परमेश्वरको त्यो एकदमै महान त्यो जुन सुसमाचार छ त्यसलाई म प्रचार गर्न सकु।
Amen?
Amen.
Amen. Well, we're learning about church history.
हामी चाहिँ यस समयमा मण्डली इतिहास हेर्दैछौँ।
Little bit of review.
हामी अलिकति पछाडि फर्केर हेरौँ त हामीले के के पढेका थियौँ।
Question.
प्रश्न,
What is the purpose of the church?
ल मण्डलीको उद्देश्य के हो?
To know Christ, to make known Christ.
पहिला चिन्नु, फर्स्ट नो, पहिला चिन्नु, त्यसपछि सेकेन्ड
Yeah. Yes. Make him known. Yes.
उहाँलाई चिनाउनु।
We can sum it up in those few words, if we want to sum up a few words as possible.
hallelujah.
To know Christ and to make him known.
पहिला ख्रीष्टलाई चिन्नु, त्यसपछि उहाँलाई चिनाउनु।
Amen.
Amen. Amen. Where did the church begin? Question.
ल भन्नुहोस्, प्रश्न, मण्डली चाहिँ कहाँ सुरुवात भएको थियो? जेरुसलेम।
Jerusalem. That's right. It started there in Acts chapter 2.
अनि हो, त्यहाँनिर हामी फेरि दुई अध्यायमा हेर्न सक्छौँ, त्यहाँनिर चाहिँ हो ठिक त्यहीँ नै सुरु भएको थियो।
Last session we were talking and we ended up with the last person we talked about was Polycarp.
अनि हामी पोलिकार्पमा चाहिँ यहाँनिर आएर सिद्धाएका थियौँ अघि नैको क्लास।
And we learned that Polycarp, he was martyred, burned at the stake because he wouldn't recant Jesus, his name. He wouldn't curse Jesus.
उनले चाहिँ येशू ख्रीष्टलाई नसरापेको कारण उनलाई चाहिँ एउटा खम्बामा, काठको खम्बामा उनलाई चाहिँ जिउँदै जलाएर मारिएको थियो।
If all he would have had to do was curse Jesus and his life would have been saved.
अनि यदि उनले त्यहाँनिर येशू ख्रीष्टलाई सरापेको भए उनलाई चाहिँ जिउँदै छोडिने थियो।
But Polycarp wouldn't do that.
तर यहाँनिर पोलिकार्पले चाहिँ येशू ख्रीष्टलाई सरापेनन्।
I'd like to actually show you a little YouTube video.
म चाहिँ यहाँ तपाईँहरूलाई यसको विषयमा अलिकति एउटा भिडियो देखाउन चाहन्छु।
This here is a little bit of a video about how Christianity grew.
Christianity चाहिँ कसरी चाहिँ बढेको थियो यसको विषयमा अलिकति यहाँ देखाउन चाहन्छु।
In this video, it'll show you a map. Christianity is the white.
यहाँ यसमा देख्नुभयो भने जुन यो सेतो सेतो भाग छ त्यो चाहिँ क्रिस्चियनिटी है त, क्रिस्चियनहरू।
Starts out, the Roman Empire is in red.
अनि यहाँनिर जुन रातो छ यो चाहिँ रोमी साम्राज्य हो यो।
And so the years up here.
अनि चाहिँ त्यहाँ वर्ष छ जुन चाहिँ 71 इस्वी सम्वत।
So this is at 71 AD.
अनि यो चाहिँ 71 इस्वी सम्वतको कुरा छ यहाँनिर।
But it starts 29 AD. You'll see just a few people are coming to the Lord.
अनि यहाँ हेर्नुभयो भने यहाँ एकदमै थोरै मान्छेहरू मात्र ख्रीष्टमा आएका थिए 29मा चाहिँ इस्वी सम्वतमा।
A few churches are being started.
अनि भर्खरै केही मण्डली चाहिँ सुरुवात भएका थिए।
But let's look what happens, and I want you to see this in high speed so you can see how the church has gone forth.
म चाहिँ यसलाई तपाईँलाई एकदमै स्पिडमा देखाउने छु अनि कसरी चाहिँ मण्डलीको बढोत्तरी भएको थियो तपाईँले यहाँ देख्नुहुनेछ।
Let's watch.
हेर्नुहोस्,
See how the white is growing?
हेर्नुहोस् यहाँ सेतो कसरी बढ्दै गइरहेको छ त्यो वर्षसँगै। त्यहाँ पनि हेर्नुहोस् 200 300 त्यहाँ वर्ष पुग्दैछ। यसरी चाहिँ इसाई धर्म चाहिँ यसरी फैलिएको थियो।
Even the Roman Empire is finished.
रोम साम्राज्य पनि हेर्नुहोस् त त्यो बिस्तारै हराउँदै गयो, त्यहाँ मानिसहरूले विश्वास गर्दै गए।
Then here at 16, Islam is introduced to the green.
अनि हेर्नुहोस् यो हरियो छ नि, यो चाहिँ छैटौँ शताब्दीमा यसरी मुस्लिम धर्म चाहिँ फैलियो।
And Christianity had persecution.
अनि क्रिस्चियन इसाईहरूमाथि यसरी सतावट सुरु भयो।
It was almost completely destroyed.
अनि यो झन्डै झन्डै इसाईहरूलाई त खतमै पार्न लागिसकेका थिए।
But it keeps growing, the church,
अनि तर पनि यो मण्डलीहरू बढ्दै गए।
the Mongolian people.
अनि यहाँ निलो हामी मङ्गोलियन मानिसहरू देख्छौँ।
But you see the white is still there and it's growing. It goes smaller, but then it grows again.
अनि हेर्नुहोस् त्यसपछि कम हुँदै जान्छ, फेरि त्यहाँनिर सङ्ख्या बढ्दै जान्छ।
Now it's over here in the Americas.
अब हामी हेर्नुहोस् त्यसपछि यतातिर अमेरिकातिर यहाँनिर फैलिँदै जान्छ।
And Christianity is growing. Churches are being established.
अनि त्यसपछि हेर्नुहोस् त्यहाँनिर क्रिस्चियनहरू बढ्दै जान्छन्, मण्डलीहरू पनि स्थापना हुँदै जान्छन्।
And Then we get to the year 2015.
अनि 2015 आइसक्दाखेरि यस्तो हुन्छ, हेर्नुहोस्।
And we see that we live in a time where the church has gone forth and expanded more than any other point in history.
अनि हेर्नुहोस्, अहिले हामी यस्तो स्थितिमा पुगिसकेका छौँ कि होइन, जुन अहिलेसम्म जुन सेवकाई भयो त्योभन्दा एकदमै उच्च बिन्दुमा हामीहरू छौँ।
Amen.
Amen.
Amen. And that is the point in history that God chose you.
अनि यो स्थितिमा जुन अहिले परिस्थितिमा छ, परमेश्वरले अझै त्यहाँ सेवा गर्नलाई तपाईँलाई र मलाई चुन्नु भएको छ।
God has said to Bindra, I want you to be part of my church. Bindra.
Topendra, तिमीले चाहिँ मेरो मण्डली स्थापना गर्नेछौ भनेर उहाँलाई चुन्नुभयो।
So, Yogit, I want you to be part, Yogindra,
Yogendra, तपाईँ पनि परमेश्वरले भन्नुभयो तिमी मेरो सेवकाईको निम्ति मलाई तिमीलाई चुनेको छु।
we want you to be part of my church. Sunita, I want you to be part of my church. Is there Sunita?
अनि परमेश्वरले भन्नुभयो सुनिता, तिमी चाहिँ मेरो मण्डलीको एउटा भाग हौ।
But each one of you are called to be part of God's church at this specific time in history.
अनि यो विशेष समयमा चाहिँ परमेश्वरले तपाईँलाई आफ्नो त्यो मण्डलीको भाग हुनलाई चाहिँ बोलाउनु भएको हो।
The church is growing.
अहिले हेर्छ मण्डली चाहिँ वृद्धि भइरहेका छन्।
The question we have is, are we going to be part of God's church or are we going to run away?
अब यहाँनिर प्रश्न, हामी के परमेश्वरका मण्डलीका एउटा भाग अथवा सहभागी हुन गइरहेका छौँ अथवा या त हामीहरू परमेश्वरको त्यो मण्डलीबाट हामी भागिरहेका छौँ? यहाँनिर एउटा प्रश्न छ।
Let's go back to where the church is growing.
अब यहाँनिर मण्डलीहरू कहाँ वृद्धि भयो हामी त्यहाँ जाउँ।
The very first century, the very first 100 years, we have the apostles.
अनि हेर्नुभयो भने पहिलो शताब्दीमा त्यहाँ प्रेरितहरू थिए।
And the apostles, they almost all of them died outside of Jerusalem.
अब तपाईँले हेर्नुभयो भने जति पनि त्यहाँ प्रेरितहरू थिए तिनी लगभग सबैजना त्यो यरूशलेमभन्दा बाहिर नै उनीहरू मरेका थिए अथवा मारिएका थिए।
We have Peter, he was crucified in Rome because of the persecution of the Emperor Nero.
त्यहाँनिर रोममा शासक निरोले चाहिँ उनलाई चाहिँ यसरी चाहिँ उनको हत्या गरेको थियो, तरवारले काटेर मारेको थियो।
The Apostle James was the first apostle to die, and his story is recorded in Acts, his death is recorded in Acts chapter 12.
प्रेरित 12 याकुबको चाहिँ त्यहाँ उनी चाहिँ त्यहाँ मरेको थियो। हामी यो घटनालाई प्रेरित 12 अध्यायमा हेर्न सक्छौँ।
He died by the sword of King Herod.
अनि राजा हेरोदले चाहिँ उनलाई तरवारले काटेर मारेका थिए।
He died in Jerusalem.
अनि उन चाहिँ यरूशलेममा मारेका थिए।
Then we have John.
अब हामी हेर्छौँ यूहन्ना,
John, he died close to Ephesus.
अनि उनलाई चाहिँ त्यो एफिससको नजिकै भन्नेमा उनको मृत्यु भएको थियो।
There are some stories that say he died in Ephesus.
अनि कति कथा यस्तो भन्छन् उनी चाहिँ एफिससमा मारिएका थिए।
He's the only disciple of Jesus to die a natural death.
यो यूहन्ना मात्रै एकजना व्यक्ति थिए जुन आफ्नो पुरा उमेर पुगेर मर्ने एकजना मात्रै थिए, जो आफ्नो कालले मरेका थिए, जो हुन् यूहन्ना।
Ephesus is up here. He died planting a churches for Jesus Christ.
अनि उनी चाहिँ एफिससमा नै उनले मण्डली स्थापना गरेर उनी येशू ख्रीष्टको निम्ति मरेका थिए।
Thomas,
Thomas अर्को व्यक्ति,
he died in India planting churches.
अनि थोमस चाहिँ इन्डियामा उनले मण्डली स्थापना गरेर त्यही ठाउँमा उनको मृत्यु भएको थियो।
He died and actually thrown into a furnace of fire.
अनि यो थोमसलाई चाहिँ एउटा आगोको ठुलो भट्टी बनाएर त्यो आगोको भट्टीमा उनलाई जिउँदै हालेर मारिएको थियो।
Still, there are churches in India today that come from Thomas, that were planted by Thomas.
अनि अहिलेको दिनमा पनि इन्डियामा जुन ठाउँमा आएर थोमसले मण्डली स्थापना गरे त्यस ठाउँमा पनि अहिले मण्डली छ।
The whole way down here in India.
अब उनले जुन स्थापना गरे मण्डली अहिले यहाँनिर निलो देखिएको छ, यो ठाउँमा रहेको छ।
In April of this year, I was in Pakistan.
अनि अप्रिलमा म चाहिँ पाकिस्तानमा थिएँ।
And there are churches there in Pakistan that were planted by Thomas.
अनि त्यो पाकिस्तानमा एउटा मण्डली छ जुन मण्डली चाहिँ थोमसले नै स्थापना गरेका थिए।
That means as Thomas, as he walked from Jerusalem, everywhere he went, the whole way, he was there preaching the gospel and planting churches.
अनि हेर्नुहोस्, यो थोमस जुन यरूशलेमबाट उनले सुसमाचार प्रचार गर्दै उनी गर्दै गर्दै इराक इरान हुँदै पाकिस्तानमा आएर पाकिस्तानमा उनले मण्डली स्थापना गरेका थिए।
One historian even says Thomas might, he's pretty sure Thomas came the western part of Nepal.
अनि यस्तो पनि भनिन्छ कि होइन त कुनै समय उनी थोमस हिँड्दै हिँड्दै पश्चिम नेपाल पनि आएको हुनुपर्छ।
And if Thomas came to Nepal, he probably came to Nepalgunj.
यदि थोमस उनी नेपाल आएको भए सम्भवतः उनी नेपालगञ्जमा पनि आएको हुनुपर्छ।
But we don't know. But wherever he went, he preached the gospel, he planted churches. That was 2,000 years ago.
अनि हामीलाई थाहा छैन तर कहाँ गयो, तर उनले जहाँ गए उनले चाहिँ सुसमाचार प्रचार नै गरे, जुन चाहिँ आजभन्दा 2000 वर्ष अगाडि थियो।
Andrew
अनि यहाँ चाहिँ आन्द्रियास,
traveled to the north of the Black Sea, and it's among the Scythian people that he was planting churches.
अनि यो आन्द्रियास चाहिँ यो सिथियन मानिसहरूको जुन चाहिँ यो कालो समुद्रको माथिल्लोपट्टि चाहिँ उनले यात्रा गरेका थिए।
The symbol of Andrew is the X. It's an X because he died. He was crucified on an X-shaped cross.
अनि यो आन्द्रियासलाई चाहिँ एक्सले चाहिँ जनाउँछन्, किनभने उनलाई यस्तो प्रकारको, यस्तो एक्स प्रकारको यो क्रुस बनाएर उनलाई चाहिँ यसरी चाहिँ त्यसमा झुन्डाइएको थियो।
The Scythian people were people up here close to Russia.
अनि यो सिन्थियन भन्ने मान्छेहरू रसियाको छेउछाउमा बस्थे, ती सिन्थियनहरूले चाहिँ त्यसरी उनलाई झुन्डाएर मारेका थिए।
Andrew died there because he was bringing good news and he was planting churches.
अनि आन्द्रियास यो कारणले त्यहाँ उनलाई मारिएको थियो, किनभने उनले परमेश्वरको सुसमाचार त्यस ठाउँमा ल्याएका थिए र त्यस ठाउँका मानिसलाई बचाउन चाहन्थे।
This is all within the first 100 years of Christianity.
यो जे जति घटनाहरू भए प्रेरित, यो चाहिँ त्यही येशू ख्रीष्टको समयको त्यही 100 वर्षको वरिपरिमा भएको थियो।
We have a Mark.
अर्को व्यक्ति छन् मर्कुस,
Mark was martyred in Egypt.
अनि उनलाई चाहिँ मिश्र देशमा चाहिँ मारिएको थियो।
He was brutally martyred in Egypt.
उनलाई एकदमै निर्दय तवरले चाहिँ उनलाई मारियो।
In fact, is in the beginning of church history for the first 400 years, Egypt had become the center of Christianity.
अनि जुन 400 वर्षसम्म थियो पछि होइन त, त्यतिखेरसम्म चाहिँ यो मिश्र देश चाहिँ यो क्रिस्चियनहरूको इसाईहरूको निम्ति एउटा मुख्य केन्द्र बनेको थियो।
And a large part of that is because Mark went to Egypt and he shared the gospel, and the churches were planted.
अनि किनभने मिश्र देश नै त्यहाँको केन्द्र हुनुको कारण के थियो भन्दा यो मर्कुस भन्ने व्यक्ति मिश्रमा गयो, तिनले थुप्रै मण्डली स्थापना गरे। त्यस कारणले गर्दाखेरि मिश्र चाहिँ एकदमै एउटा केन्द्र बनेको थियो विश्वासीहरूको लागि।
And because of Mark's testimony and sharing the gospel for 400 years, Egypt was the center of Christianity.
अब हेर्नुहोस् त, त्यो मर्कुसले पहिलो शताब्दीमा त्यहाँनिर थुप्रै सुसमाचार प्रचार गरेको कारणले बाँकी अरू 300 वर्ष, लगभग टोटल 400 वर्ष चाहिँ एउटा इसाईहरूको निम्ति एउटा मुख्य केन्द्र बन्यो।
Bartholomew,
अनि बार्थोलोमाई भन्ने व्यक्ति अर्का छन्,
or Nathaniel, you could say, he died in Armenia.
उनी चाहिँ आर्मेनिया भन्ने देशमा चाहिँ मारिएका थिए।
He was beaten and his skin was peeled off while he was alive, and then he was beheaded.
अब हेर्नुहोस्, यिनलाई बार्थोलोमालाई के गरे, मान्छेहरूले पहिले पिटे, त्यसपछि उनको छाला कारे, छाला कारेर लास्टमा उनको घाँटी रेटेर मारिदिए मान्छेले सुसमाचार प्रचार गर्यो भनेर।
He died because he was planting churches.
उनीलाई मारियो कारण के भन्दाखेरि उनले मण्डली स्थापना गरेका थिए।
That's up here in Armenia.
अनि हामी तपाईँ हेर्न सक्नुहुन्छ आर्मेनिया भनेको माथि छ।
Then we have Matthew.
अब अर्का छन् मत्ती,
Matthew went to Ethiopia.
अनि मत्ती चाहिँ इथियोपिया भन्ने देशमा गए।
Now, Ethiopia, the church first went there by the Ethiopian eunuch in Acts chapter 8.
अनि हामीले देख्छौँ भने त्यो इथियोपियाको जुन नपुसक छ त्यतिखेर नै उनले चाहिँ अनि त्यो इथियोपियामा चाहिँ मण्डली स्थापना गरिसकेका थिए।
But Matthew went there, and when he traveled there, he went all through this land planting churches, gets to Ethiopia, and he's killed.
अनि हेर्नुहोस् त, त्यहाँनिर मत्ती पनि त्यहाँबाट भएर त्यो पुरै बाटो भएर सुसमाचार प्रचार गर्दै गएर इथियोपिया पुगेर तिनलाई इथियोपियामै सुसमाचारको प्रचारको क्रममा उनलाई मारियो।
Now, there are some stories that Matthew didn't just go to Ethiopia, but on the way to Ethiopia, he traveled all through Africa, a large part of Africa.
अनि त्यति मात्र होइन, उनी त्यहाँ इथियोपिया मात्र होइन, त्यसपछि उनी यहाँ जुन अफ्रिकाको देश छ यिनले त्यहाँ पुरै घुमेर आफ्नो जीवनभरि चाहिँ त्यहाँनिर उनी जति बाँचे तबसम्म उनले सुसमाचार प्रचार गरिरहे।
But he ended up in Ethiopia and was beheaded.
अनि तर त्यहाँनिर जब उनीले सुसमाचार प्रचार गर्दा इथियोपिया जतिखेर पुगे अनि उनलाई चाहिँ त्यहाँनिर मारियो।
These are all people who have been with Jesus.
यी अहिले जतिको हामीले बतायौँ ती चाहिँ येशूसँग भएका चेलाहरू हुन् जुन मारिएका।
These are all first generation Christians.
यिनीहरू चाहिँ एकदमै पहिलो पुस्ताका क्रिस्चियनहरू हुन्।
I want to see a raise of hand here today. Who is a first generation Christian?
अनि तपाईहरू चाहिँ यहाँनिर कतिजना चाहिँ पहिलो पुस्ताको अथवा घरमा पहिलो भएको विश्वासी हुनुहुन्छ?
Means first generation. You're the first one in your family to be Christian.
पहिलो पुस्ताको।
Praise the Lord.
अनि तपाईहरू यतिजना हुनुहुन्छ होइन त?
It only took 12 first generation Christians to take the gospel to a large part of the world.
अब हेर्नुहोस्, पहिलो पुस्ताका यहाँनिर जतिजना यो 12जना चेला छन्, यिनीहरूले नै सुसमाचारहरू पुरै ठाउँमा लिएर गएका थिए।
And we got more than 12 first generation Christians right here in this church.
आज पनि हामीले यहाँनिर पहिलो पुस्ताका जुन विश्वासीहरू हामीले यहाँ थुप्रै भेटायौँ।
Brothers and sisters, the world's not big enough for your witness.
त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, सुसमाचार प्रचार गर्नको लागि तपाईँको निम्ति यो संसार ठुलो छैन।
I believe in your lifetime, you could see the whole world come to Jesus.
तपाईँले चाहिँ आफ्नो जीवनभरि चाहिँ होइन त्यहाँ थुप्रै मान्छेहरू यो पुरै संसारभरि चाहिँ सुसमाचार प्रचार गरिसक्न सक्नुहुन्छ।
Philip, he died in Phrygia,
अनि यो फिलिप चाहिँ पर्गियामा मारिए।
preaching the gospel and planting churches among the Syrians.
अनि सिरियाका मानिसहरूलाई सुसमाचार प्रचार गरेकै कारण उनलाई चाहिँ पर्गियामा मारियो।
That's this place right here.
अनि यो हामी यहाँनिर यो ठाउँ देख्न सक्छौँ।
Then we have Simon Thaddeus.
अब अर्को सिमन थेदियस भन्ने अर्का व्यक्ति छन्।
He traveled, history would say that he traveled to Egypt, Africa, Great Britain, and was finally martyred in Persia.
अनि उनी मिश्रमा, त्यसपछि गएर अफ्रिकामा, बेलायतमा सुसमाचार प्रचार गर्दै गर्दै गएका थिए। अन्तिममा फारसमा पुग्दाखेरि उनलाई मारिदिए मान्छेहरूले।
Now we have very clear records in scriptures where all Paul went.
अनि हामीहरू पावलको विषयमा पनि देख्न सक्छौँ वचनमा उनी कहाँ कहाँ पुगेका थिए।
But after Paul died, the disciples went even further planting churches.
अब हेर्नुहोस्, त्यहाँनिर पावल मरिसकेपछि पनि उनका चेलाहरू अगाडि थुप्रै ठाउँमा सुसमाचार प्रचार गर्न गए।
And Simon Thaddeus died in what is modern-day Iran.
अनि सिमन थेदियस भन्ने व्यक्ति अहिले जहाँ इरान भन्ने छ त्यसै ठाउँमा चाहिँ उनी मारेथे। पहिला चाहिँ यसलाई फारस भनिन्थ्यो।
Then we have Matthias.
अब अर्को छ मतियास भन्ने व्यक्ति।
Matthias, he traveled also in Africa.
Matthias पनि अफ्रिकाका थुप्रै देशहरूमा सुसमाचार प्रचार गर्न गए।
History tells us he traveled deep into Africa.
इतिहासले भन्छ अफ्रिकाका भित्र भित्र ठाउँहरूमा उनी सुसमाचार प्रचार गर्न गए।
But after traveling in mission trips in Africa, he went back to Jerusalem. He was stoned, crucified, and then beheaded.
हेर्नुहोस् त, अफ्रिकामा गएर सुसमाचार प्रचार गरेर जब उनी यरूशलेममा फर्केका थिए त्यहाँबाट त मान्छेहरूले आएर ढुङ्गा ढुङ्गाले हानेर उनलाई त्यहीँ मारे।
Some parts of history would say that Matthias even traveled north as far as the Caspian Sea, even north as far as Russia.
अनि त्यहाँनिर भनिन्छ उनी चाहिँ माथि रसियाको माथि त्यो क्यास्पियन समुद्रभन्दा माथि माथिका देशहरूमा उनले कुना कुनासम्म उनले सुसमाचार प्रचार गरेका थिए।
It's not really clear how far he went, but he went far for the gospel of Jesus Christ.
अनि उनी कति माथिसम्म सुसमाचार प्रचार गर्न गएका थिए भन्ने त्यो चाहिँ यकिन छैन, तर यो छ कि उनी चाहिँ धेरै ठाउँ माथिसम्म उनी सुसमाचार प्रचारको निम्ति गएका थिए।
As the gospel went forth, as churches were being established,
अनि जति सुसमाचार बढ्दै गयो अनि त्यहाँनिर मण्डलीहरू स्थापना हुँदै गए।
there isn't much that we know about the early church.
हामी यति नै हो जुन चाहिँ हामी पहिलो शताब्दीका मण्डलीको बारेमा जान्न सक्छौँ।
Because the early church, the church leaders were very busy planting churches.
अनि पहिलो शताब्दीका जुन सुरुका येशू ख्रीष्टका चेलादेखि पछाडि जुन प्रेरितसम्मका जुन चेलाहरू थिए तिनीहरू मण्डली स्थापनामा यति व्यस्त थिए, यति व्यस्त थिए।
And when they weren't planting churches, they were getting beheaded.
अनि जब मण्डली स्थापना गर्न गएका उहीँ मारिन्थे, काटिन्थे उनीहरूलाई।
And so we don't have very many documents, and what little documents we had were destroyed.
अनि हामीसँग होइन त अलिअलि मात्रै उनीहरूको के के भयो भन्ने घटनाको विषयमा अलिअलि मात्रै जानकारी तिनी कागजातहरू छन्, तर जे जति धेरै कागजातहरू थिए तिनी चाहिँ खतम पारिएका छन्, तिनी अहिले भेटिँदैनन्।
But there is one document that did survive.
अझै पनि एउटा त्यहाँ कागजात दस्तावेज छ जुन त्यहाँ एउटा दस्तावेज त्यस्तो एउटा किताब छ जसले चाहिँ त्यसको इतिहासलाई बताउँछ।
There was more than one, actually. There's one of the documents that survived is called the Didache.
एउटा मात्रै बचेको एउटा यस्तो किताब अथवा कागजात छ, यसलाई चाहिँ हामी डिडाक भनेर चिन्छौँ।
It's just a small booklet.
यो एउटा सानो पुस्तक हो।
It was in circulation about 100 AD. Didache, it means teaching.
डिडाको अर्थ हुन्छ शिक्षा दिनु।
The full title of it is The Teaching of the 12 Apostles to the Nations.
अनि यसलाई भन्छ 12वटा चेलाहरूको चाहिँ शिक्षा भनेर भनिन्छ यसलाई।
And so this document did survive almost 2,000 years.
अनि यो किताब चाहिँ 2000 वर्षसम्म पनि बाँचेर रहन सफल भएको पुस्तक हो।
And it was compiled well before 300 AD. Some would say about 100 AD, 100 years after Christ. We don't know the exact date.
यसलाई यो चाहिँ के भन्छ 100 वर्षसम्मको इतिहास चाहिँ यसमा चाहिँ लेखिएको छ।
And I found it interesting studying early church history about the Didache.
अनि यहाँनिर पहिलो शताब्दीको मण्डलीको विषयमा जुन लेखिएको कुरा छ डिडाकमा, मलाई चाहिँ त्यो चाहिँ अति रुचि लाग्यो।
The Didache is divided into four different parts.
अनि डिडाकलाई चाहिँ चारवटा विभिन्न भागहरूमा चाहिँ बाँडिन्छ।
And it was written sort of as a handbook, one of the first church handbooks.
अनि यसलाई चाहिँ पहिलो शताब्दीका मण्डलीहरूको चाहिँ ह्यान्डबुक, हस्तलिखित पुस्तिका चाहिँ भनिन्छ।
The first part is on the two ways, the way of life and the way of death.
अनि पहिलो चारवटा भागहरूमा पहिलोलाई चाहिँ दुई बाटाहरू, जीवनको बाटो र मृत्युको बाटो भन्ने छ।
And it used words from Scripture. It all has links up to the New Testament.
अनि जे जति यसमा लेखिएका छन् यसमा नयाँ नियमका पुस्तकका कुराहरू नै यसमा लेखिएको छ, जोडेर लेखिएको छ।
The second part is it talks about how to perform rituals such as baptism, fasting, and communion.
अनि यसमा चाहिँ अब विधि विधानहरूको विषयमा जस्तो बप्तिस्मा, उपवास र प्रभुभोज कसरी गर्ने भन्ने विषयमा लेखिएको छ।
The third part talks about ministry and how to deal with traveling teachers.
अनि यहाँनिर तेस्रो कुरा चाहिँ होइन सेवकाई गर्ने शिक्षकहरूसँग कसरी व्यवहार गर्ने भन्ने अथवा कसरी सिकाउने भन्ने विषयमा चाहिँ लेखिएको छ।
And then the fourth part is it talks about the reminder that Jesus is coming.
अनि चौथो, यसको भाग चौथोमा चाहिँ येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने सम्झनाको निम्ति लेखिएको छ।
That Jesus is coming again.
अनि त्यसमा चाहिँ लेखिएको छ येशू आउँदै हुनुहुन्छ, त्यसकारण जागा रहो र तयार रहो भन्ने विषयमा छ।
One of the words that it says there in the Didache, one of the sections, it says, do not hate anyone,
किताबमा एउटा भागमा लेखिएको छ कसैलाई पनि तिमीहरूले घृणा नगर,
but reprove some,
तर उनीहरूलाई सच्याऊ, अरूहरूको निम्ति प्रार्थना गर,
pray for others, and still others love more than your own life.
आफूलाई भन्दा अरूलाई ज्यादा प्रेम गर।
And this is one of the earliest documents that we don't have many documents, but this is one of the earliest ones we have from the churches, those early churches.
अब उतिखेर सुरुका मण्डलीहरूमा चाहिँ जुन लेखिएका पुस्तक छ मण्डलीहरूको विषयमा लेखेको, त्यतिखेर बचेको कागजात अथवा दस्तावेज भनेको यही नै हो, अरू धेरै छैन।
Now, of course, we have the scriptures and we have Paul's letters, but this is one of the earliest documents that come after that.
अब हेर्नु हो, त्यहाँ छन् सुसमाचारका पुस्तक छन्, पावलले लेखेका पत्र छन्, तर त्यसपछि के भयो, त्यसपछिको घटना तत्कालको त्यही वरिपरिको घटनामा चाहिँ केही जानकारी छ भने त्यो डिडाक नै हो।
It's not scriptures, but it's made up from scriptures. Uses scriptures.
अनि तर यो परमेश्वरको वचन अथवा बाइबल होइन, तर त्यसकै आधारमा लेखिएको होइन त, जस्तै हामीले आज वचन बोल्छौँ त्यस्तै गरी लेखिएका कुराहरू हुन्।
It talks about baptism.
यसले बप्तिस्माको विषयमा लेख्छ।
And I know today we can even argue about what to do in baptism.
आजको दिनमा बप्तिस्मामा कसो गर्ने के गर्ने भनेर आजभोलि पनि हामी त्यहाँनिर तर्क वितर्क हुन्छ।
And I believe maybe the early church, maybe they also like to argue about this.
हुन सक्छ पहिलो शताब्दीका मण्डलीहरूको विषयमा आजको जस्तै तर्क वितर्क हुन्थ्यो, यसरी गर्न मिल्छ यसरी गर्न मिल्दैन बप्तिस्मा भनेर।
Do you baptize immediately?
के बप्तिस्मा तुरुन्तै दिने अथवा केही महिना रोकेर दिने,
Or do you wait some months? Do you baptize with immersion, going in water, or do you baptize with pouring?
पानीमा डुबाएर बप्तिस्मा दिने कि खनाएर बप्तिस्मा दिने, यसको यस्तो यस्तो विषयमा वाद विवाद।
You know, the Bible doesn't say.
तर बाइबलले भन्दैछ नि,
But this early handbook gave some instructions on like a church instruction book.
तर यहाँनिर जुन यो पहिलो यो बुक छ यसले चाहिँ होइन त मण्डलीहरूलाई दिने सुझावहरू चाहिँ त्यसमा लेखिएको छ।
It said when you baptize, baptize in the name of the Father, the Son, and the Holy Spirit.
अनि त्यहाँ भन्दछ होइन, जब बप्तिस्मा दिन्छ पिता पुत्र पवित्र आत्माको नाममा देऊ।
It also said when you baptize, use running water.
अनि उनले भन्दछन् जब बप्तिस्मा दिन्छौ भने त्यतिखेर त्यो पुस्तकले के भन्छ, बगिरहेको पानीमा बप्तिस्मा देऊ।
Don't go to a swimming pool, but go to the river.
अनि उनले भन्दैन होइन, त्यहाँ आएर नदीमा पनि जाऊ भन्दैन, त्यहाँनिर स्विमिङ पुलमा पनि जाऊ भन्दैन उसले।
And it said water should be cold.
पानी चाहिँ चिसो हुनुपर्छ भन्छ डिडाकले।
Yeah, maybe they wait till winter time and they baptize winter.
हुन सक्छ अहिले अब हिउँदमा चाहिँ दिनुपर्छ बप्तिस्मा।
But one of the earliest church instruction handbook is that water should be cold for baptism.
अब हेर्नु, पहिलो शताब्दीको मण्डलीले के भन्छन् त्यहाँनिर पावल पछाडि है त, पानी चाहिँ के हुनुपर्छ, चिसो हुनुपर्छ।
But then it did say, if you don't have running water, if you don't have cold water, then pour water on the head 3 times in the name of the Father, the Son, and the Holy Spirit.
अनि त्यो डिडाकले के भन्छ, अब यहाँनिर पानी छैन, चिसो पानी छैन भने त्यसपछि पानी ल्याऊ, पिता पुत्र पवित्र आत्मा नाममा 3 पटक पानी टाउकोबाट खनाइदेऊ।
So even the early church, they had some instruction. They had their own little handbook.
अनि हेर्नुहोस्, त्यो पहिला शताब्दीको मण्डलीमा पनि त्यस्तै जस्तो हाम्रो मण्डली छन् त्यस्तै मण्डलीले पनि के गर्ने कसो गर्ने भनेर त्यहाँनिर केही सुझावहरू निर्देशनहरू हुन्थे।
It also said that before baptism, you should fast beforehand. The one that is baptizing being told to fast for a day or two, even 2 days.
बप्तिस्मा दिनुभन्दा कम्तीमा नि 1-2 दिन चाहिँ फास्टिङ अथवा उपवास बसेको हुनुपर्थ्यो बप्तिस्मा दिनलाई।
Now, that's not in Scripture.
तर यो वचनमा छैन है त, यो उनीहरूको चर्चको नियम थियो सुरु।
But it was just a way, something the early church used to help keep the churches together.
पहिलो शताब्दीको आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट र पावल पछिको समस्या यो चाहिँ दिएको एउटा सुझाव हो।
The next section has to do with prayer and fasting.
अनि अर्को चाहिँ डिडाकले चाहिँ प्रार्थना र उपवासको विषयमा चाहिँ यस्तो सुझाव दिन्छन् तिनीहरूले।
It encouraged in that section, it said your fasting shouldn't be like hypocrites.
अनि त्यहाँ भन्छन् उपवास जसले बस्छ त्यसले ढोङ्गीले जस्तो गर्नु हुँदैन।
And they have the scripture verses to back that up. They got this from scripture.
अनि जुन चाहिँ तिनीहरूले लेखेको जुन दिएको सुझाव थियो त्यो चाहिँ उनीहरूले बाइबलबाटै टिपेर जस्ता तस्तै राखेका थिए।
It said also, don't pray like the hypocrites, but do as the Lord commanded in his gospel.
उनीहरूले होइन त्यो ढोङ्गीले जस्तो गरेर त्यहाँनिर प्रार्थना नगर, होइन, जहाँ सुसमाचारमा जुन लेखिएको छ तिमीले त्यसरी गर भन्थे।
Then it talked about communion. It
अनि उनीहरूले प्रभुभोजको विषयमा पनि सुझाव दिएका छन्।
said to give thanks for the cup
अनि उनीहरू भन्थे जुन चाहिँ त्यहाँनिर कटौरा छ, जुन रगत लिएको त्यसलाई पहिला धन्यवाद दिनुपर्छ,
and then for the broken bread.
अनि त्यसपछि बल्ल रोटी भाँच्ने भन्थे।
Then no one should eat or drink unless they have the communion. No one should take communion unless they've been baptized in the name of the Lord.
अब यहाँनिर प्रभुको नाममा जतिले चाहिँ बप्तिस्मा ल्याएको छैनन् त्यो मान्छेले प्रभुभोज दिन हुँदैन भन्ने उनीहरूको नियम थियो।
The other thing that it said here is let prophets, teachers, however, give thanksgiving as they see fit.
अनि अगमवक्ताहरूलाई तिनीहरूको उपयुक्त देखे अनुसार धन्यवाद दिनुपर्छ भन्ने उनको नियम थियो।
So to the early church, communion was very important.
अनि त्यो पहिलो शताब्दीको मण्डलीमा जुन प्रभुभोज छ त्यो एकदमै महत्त्वपूर्ण हुन्थ्यो।
Then we get to the next topic, which is teachers, apostles, and prophets.
अनि त्यसपछि शिक्षक, प्रेरितहरू, भविष्य वक्ताहरूको विषयमा त्यहाँ नियम थियो।
And the instruction that they had in their book, it said the teachers, apostles, and prophets, receive him as you would the Lord. Welcome him, the teacher.
अनि यहाँनिर शिक्षकहरू, वक्ता उहाँलाई प्रभु भने ग्रहण गरेको हुनुपर्थ्यो।
But then it also said this, but he must not stay more than 1 day or two if necessary. But if he stays 3 days, he is a false prophet.
यस्तो थियो, कोही अगमवक्ता, शिक्षक, प्रेरित र भविष्य वक्ताहरू यदि कसैकोमा गए एक दिनभन्दा बढी बस्नुहुन्थ्यो। एक दिनभन्दा 2 दिन बढी बस्यो भने त्यसलाई झुटो अगमवक्ता, झुटो शिक्षक भनेर त्यसलाई त्यसरी नामाकरण दिन्थ्यो। कहीँ गयो भने 2 दिन बस्न पाइन्न थियो।
Now, at this Bible school, we're going to go for 2 weeks.
हाम्रो यहाँ बाइबल स्कुल चाहिँ 2 हप्ताको जाँदैछ।
But the early church said if someone stays and teaches for 3 days, he's a false prophet.
अब हेर्नुहोस्, त्यतिखेर के थियो, अब शिक्षक आएर 3 दिन बस्यो भने त्यो झुटो शिक्षक भने त्यसलाई लखट दिन्थ्यो।
And I believe the encouragement the early church had was don't get stuck sitting in Bible school, but go out and be busy for the gospel of Jesus Christ.
अनि मलाई लाग्यो यस्तो होइन, त्यतिखेर चाहिँ के हुन्थ्यो, एकै ठाउँमा व्यस्त नहो, जाऊ परमेश्वरको निम्ति सुसमाचार प्रचार, एक ठाउँ बस्ने होइन।
There was no 4-year Bachelor of Theology back in the early church.
अनि त्यतिखेर होइन त पहिलो शताब्दीको मण्डलीमा सुसमाचार सेवकाई गर्नलाई गएर 4 वर्ष धर्मशास्त्रमा ब्याचलर गर्नु पर्दैन थियो।
It was 2 days, and then if they stay longer than 2 days, false prophet.
अब 2 दिन बस्यो भने त झुटा शिक्षा भनेर निकाल्दैन थियो, 2 दिनभन्दा बढी सिकाउन पाइन्थ्यो, भागिहाल्नु पर्थ्यो।
The other instruction the early church had was when an apostle leaves you, give him nothing except bread until he finds shelter. If he asks for money, he's false prophet.
अब कोही अगमवक्ता त्यहाँनिर गयो, कोही यहाँनिर सुसमाचार प्रचारक गयो, कोही गयो शिक्षक गयो भने के हुन्थ्यो, उसलाई रोटी बाहेक उसलाई आशा रोटी दिनु, उसले पैसा माग्छ भने त्यो यो झुटो शिक्षक अथवा झुटो अगमवक्ता भनेर यसलाई लखट्नु भन्थ्यो।
Teachers, apostles, and prophets were not allowed to ask for money or they're false prophet.
हेर्नुहोस् यस्तो थियो।
One of the ways to tell a false prophet.
अब अगमवक्ता शिक्षक यिनीहरूले अन्त गएर प्रचार गरेर पैसा माग्न पाउँथ्यो। यदि पैसा माग्यो भने त्यसलाई झुटो शिक्षक झुटो अगमवक्ता भनेर त्यसलाई लखट दिन्थ्यो।
Maybe this is also still good for the church today.
हुनसक्छ आजको दिनमा पनि आजको मण्डलीलाई पनि यो नियम ठिक हुन सक्छ।
Maybe we get caught up in asking for money, asking for money, asking for money. And we get too busy asking for money, we forget to go out and be planting churches.
हो, कतिचोटि हामी पैसा चाहियो पैसा चाहियो, उता पठाछ पत्र यता पठाछ पत्र, माग्दा माग्दा पैसा माग्दाखेरि व्यस्त हुन सक्छ। व्यस्त भएको कारणले सुसमाचार प्रचार अथवा सेवकाई नै खतम हुन सक्छ।
Do I hear an amen? One amen? Only. Amen. Amen.
आमेन भन्नुहोस्।
Amen. And then it also says in there, it says, if anyone says in the Spirit, give me silver, give me money, or asks for anything else, do not listen to him. But if he tells you to give to others what others that are in need, let no one judge him.
यदि कसैले आत्मामा भन्छ मलाई चाँदी दिनुहोस् अरूवा केही माग्छ भने उसको कुरा नसुन्नु। तर यदि उसले के तपाईँलाई अरूलाई दिने भन्यो भने उसलाई कसैले न्याय नगरोस्।
That means that the teachers and the apostles, the prophets, they couldn't ask for money for themselves, but they could ask, oh, this person is in need over here. Please go and help him.
यहाँनिर त्यो शिक्षक भयो, प्रचारक भयो, अगमवक्ताले आफ्नो लागि पैसा माग्न पाइन्थ्यो, माग्यो भने झुटो गनिन्थ्यो होइन त, झुटो शिक्षक मानिन्थ्यो, झुटो प्रचारक, झुटो अगमवक्ता मान्थ्यो। तर के गर्न पाउँथ्यो, अर्का तेस्रो व्यक्तिको लागि चाहिँ माग्न पाइन्थ्यो, तपाईँले मान्छेलाई सहयोग गर्नुहोस् भन्न पाइन्थ्यो।
And we know this even in the early church, even in the time that the letters that Paul wrote, there were many false teachers and pastors and apostles.
तर एउटा कुरा हामीलाई बुझ्नुपर्छ के भन्दाखेरि त्यतिखेर जतिखेर पावल थियो त्यतिखेर थुप्रै झुटा अगमवक्ताहरू, शिक्षकहरू, प्रचारकहरू छ्यापछ्याप्ती थिए।
And I believe Eric and Norv, they're going to share more about that as we go through the 1 Corinthians and the Ephesians.
अनि हामीहरू यही विषयमा ल्याएर यहाँ नोब र एरिक हुनुहुन्छ जसले चाहिँ त्यो विषयमा पनि सायद ल्याउनु हुनेछ।
But all throughout history, there's been false teachers, false apostles, and false prophets, and the church didn't know what to do, so that's why they made this handbook.
अनि हेर्नुहोस् त्यतिखेर धेरै झुटा अगमवक्ताहरू, झुटा शिक्षकहरू, झुटा पास्टरहरू त्यस्तो भएको कारणले यी त्यतिखेर यो डिडाक भन्ने पुस्तक चाहिँ उनीहरूले लेख्न परेको चाहिँ त्यो मण्डली चाहिँ के हो, कस्तो हो, शिक्षा के हो, केलाई सही भन्ने केलाई नराम्रो भन्ने होइन। त्यसै कारणले यो एउटा नियम चाहिँ बनाइएको थियो।
The focus is that we are true to Jesus Christ. We're true, meaning that we're serving Jesus Christ. We're not serving ourselves or silver.
अनि यहाँनिर यसको अर्थ चाहिँ के हो, हामीहरू चाहिँ येशू ख्रीष्टको सेवा गर्छौँ, हामी चाहिँ कुनै सुन चाँदीको लाभ के होइन र त्यसको निम्ति होइन।
Then it gave some very strong instructions. It says, let him work for his bread. Let the teacher, the apostle, the prophet work for his bread. If he doesn't work, he's trading Christ for profit. Beware.
अब हेर्नुहोस् एकदमै कडा कडा चेतावनी दिएको छ। उसले आफ्नो रोटीको लागि, उसलाई आफ्नो रोटीको कामको लागि काम गर्दैन, उसले आफूले खाने रोटी उसले आफै कमाउनु पर्थ्यो। यदि उसले त्यो गर्दैन भने उसले नाफाको लागि ख्रिस्टलाई व्यापार गरिरहेको हो भनेर चाहिँ यस्तो सुझाव दिएको थियो।
The warning.
काम नगर्ने मान्छेलाई के गर्थ्यो, यो चाहिँ व्यापारी, यो सेवकाईमा व्यापार गर्न आएको मान्छे भन्थे।
Oh, yeah, good, good. That was the Didache.
यो चाहिँ डिडाक हो।
Now, the Didache is very short. If you have interest, I have an English copy.
अनि डिडाक चाहिँ यही हो, तपाईँलाई चाहिएछ भने यहाँनिर चाहिँ अङ्ग्रेजीमा छ।
But the Didache is not scripture.
अनि
It was just a handbook written for the early churches.
अब डिडाक भनेको चाहिँ कुनै बाइबलको वचन होइन, यो चाहिँ पहिलो शताब्दीका मण्डलीलाई त्यो झुटा शिक्षाबाट बचाउनको लागि मण्डलीको लागि बनाइएको एउटा नियम हो। हालेलुया।
I'm thankful it's not scripture because our Bible school is longer than 2 days. We'd be in trouble.
म चाहिँ खुसी किन भयो भन्दाखेरि डिडाक बाइबलको वचन होइन, यसकारण म खुसी किन भयो भन्दाखेरि हाम्रो बाइबल स्कुल 2 दिनभन्दा बढी 2 हप्ता चल्नेछ।
But I just wanted to share that because that's one of the only surviving documents we have from that time period for the church.
मैले यसलाई किन ल्याएँ भन्दाखेरि त्यतिखेर मण्डली इतिहासमा जुन चाहिँ त्यतिखेर बचेको एउटा मात्रै पत्र हो त्यो, त्यसकारण मैले चाहिँ यहाँनिर यसलाई उल्लेख गरेँ।
Thank you, Jimosi.
जय मसीह।
Jimosi.